हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। हामीले नेप्से हेऱ्यो भने 3000.81 को बिन्दुमा गएर बसेको छ र बजारमा के हल्ला चलेको छ भन्दाखेरि बजारले बटम लगाइसक्यो, एउटा टप चाहिँ फेला पारिसक्यो र बजार अब करेक्सन आउन सक्ने सम्भावना छ भनेर बजारमा चर्चा भएको छ। र कारोबार रकम हेर्नुभयो भने पनि एकदमै 29 अर्ब 95 करोड लगभग 30 अर्बको कारोबार भएको छ र कति मान्छेले यो कारोबार रकम धेरै हो, अब बजार घट्न सक्ने सम्भावना ज्यादा छ भनेर बजारमा न्युजहरू फैलाइरहेका छन्। र हामीले पहिलाको डाटालाई हेऱ्यो भने पनि बजारले एउटा टप लगाउने बेला भइसक्यो र पहिलाको हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले यहाँबाट हेऱ्यो भने यो क्यान्डलबाट हेऱ्यो भने बजार माथि गइसकेको छ र लगभग करिब 34 वटा कारोबार भइसकेको छ। र पर्सेन्टबाट हेऱ्यो भने हामीले पर्सेन्टबाट हेर्दाखेरि लगभग 50% चाहिँ वृद्धि भइसकेको छ र बजार घट्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। र हामीले यसरी हेऱ्यो भने पनि बजारमा लगभग 32, हामी अलि तलबाट हेरौँ, यो लेभलबाट हेर्दाखेरि करिब यो लेभलबाट हेर्दाखेरि यहाँबाट हेऱ्यो भने बजारमा 32वटा बार चाहिँ बनिसकेको छ। 32, यसरी माथि जाँदाखेरि 33वटा बार चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ 33वटा बार बनेको छ र 33 पछि 34वटा आइतबार, अब आउने आइतबार चाहिँ 34वटा बार बन्छ। र यदि त्यहाँबाट क्रमिक रूपमा 34, 35, 36, 37 बन्यो भने बजार फेरि 55 दिनको बार बनाउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र यसरी बजार हामीले हेऱ्यो भने 50%मा बढेको छ। र पहिलाको पिकलाई हेऱ्यो भने पनि बजारलाई हामी यो सानो बनाएर हामी पहिलाको चार्टलाई हेऱ्यो भने पनि बजारले एउटा करेक्सन चाहिँ लिएको थियो र जसरी पहिलाको करेक्सन छ त्यही अनुरूप बजारले फेरि करेक्सन लिन सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले यहाँबाट हेऱ्यो भने यो लेभलबाट बजार बढ्न सुरु गरेको थियो, यो लेभलबाट बजार बढ्न सुरु गरेको थियो र यसरी यो लेभलमा पुगेर एउटा सानो करेक्सन आएको थियो र त्यस पश्चात फेरि थोरै करेक्सन भएर बजार यसरी माथि गएको थियो र यो टप चाहिँ बजारले फेला पारेको छ। र यसरी बजार यो लेभलमा यसरी चाहिँ गएको थियो, माथि गएको थियो र एउटा करेक्सनको टप चाहिँ आएको थियो। यसरी बजार माथि गएको थियो र अहिले पनि बजार माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामी यो लेभलसम्म आइपुगिसकेका छौँ। बजारमा हेऱ्यो भने यो लेभलसम्म हामी यो लेभलसम्म आइसकेका छौँ। भन्नुको मतलब पहिला जस्तै गरी अब यहाँबाट नेप्से नबढ्ने होइन भनेको होइन कि नेप्से यहाँबाट पनि बढेर जान सक्छ, तर यहाँबाट आउँदाखेरि सबै स्टकहरू नचल्न सक्छ। बजारमा एउटा सानो करेक्सनहरू देखा पर्दै बजार माथि बढ्न सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। यो लेभलबाट यसरी यो लेभलबाट करेक्सनहरू यसरी आउँदै अनि बजारले माथि जाने यो लेभलमा बजार चाहिँ हामीले यो लेभलमा आइपुगिसक्यो र यसरी हेऱ्यो भने बजारले यो लेभललाई चाहिँ यो लेभल बनाउन चाहिँ लागिसक्यो। पहिलाको यो लेभल चाहिँ अब बनाउँदैछ, बजारले यो लेभलमा आइपुग्यो। पहिलाको करेक्सन चाहिँ मार्केटमा यसरी यहाँ करेक्सन भएको थियो भने अब यो करेक्सन चाहिँ यसरी जान सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ। यो लेभलबाट बजार थोरै घटेर यसरी घटेर यसरी घटेर माथि बजार चाहिँ यसरी गइदिन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसरी करेक्सनहरू आएर एउटा टप बनाएर यसरी लगभग यसरी माथि गएर यो लेभलबाट यसरी बजार चाहिँ फेरि तल आउन सक्ने सम्भावना चाहिँ एकदमै ज्यादा छ। यो लेभलबाट फेरि बजारहरू यसरी घटेर यसरी घटेर यसरी घट्ने क्रम चाहिँ जारी छ, यस्तो हुन सक्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र यो लेभलबाट यसरी अनुमान गरेर हामीले बजार चाहिँ अब एउटा करेक्सनको बिन्दुमा चाहिँ बजार आइसकेको छ भनेर भन्न सकिन्छ। जसरी यो लेभलमा करेक्सन आएको थियो र हामीले देखिन्छ यो लेभल यो पिकमा चाहिँ एउटा राम्रो करेक्सन आएर बजार तल झरेको थियो, यसरी झरेको थियो भने यो 3200 को लेभललाई चाहिँ हामी एकदमै इम्पोर्टेन्ट लेभलको रूपमा चाहिँ मानिएको छ। यो पिकलाई हामीले एकदमै इम्पोर्टेन्टको लेभलमा मानिएको छ र बजारले यदि यो लेभलबाट माथि जान सफल भयो र यसरी यहाँबाट करेक्सन, अब यहीँबाट माथि जाला भनेर अनुमान गर्न चाहिँ सकिँदैन। किन भन्दाखेरि यहाँ चाहिँ कारोबार रकम पनि अत्याधिक आएको छ यो लेभलमा र कारोबार धेरै आएपछि लगानीकर्ताहरूले अलिकति प्रोफिट बुक पनि गर्ने हुँदाखेरि करेक्सन पनि आउन सक्छ। र अलिकति मान्छेहरूमा के भ्रम छ भन्दाखेरि 30 अर्ब भनेको धेरै नै हो, पहिलाको कारोबारमा 22 अर्ब थियो र 30 अर्ब आयो। अब कुनै बेला पनि टप लगाउन सक्छ र त्यो बटमबाट फेरि एउटा करेक्सनहरू सुरु हुन सक्छ। जसरी यो लेभलमा करेक्सनहरू सुरु भएर यसरी पिकहरू बनाएर नेप्सेले 3200 पुगेको थियो भने अब यो लेभलबाट पनि बजारले यसरी चाहिँ करेक्सनहरू लगाएर बजार माथि जान सक्ने अनुमान चाहिँ गरिएको छ। र पिकलाई चाहिँ अब बजारले चाहिँ एउटा पिक बनाउँछ र यो एउटा टप चाहिँ के गर्यो भन्दाखेरि अब कन्टिन्युअस यो लेभलसम्म बढ्ने, कन्टिन्युअस बढ्ने रोकाइ चाहिँ अब रोकियो र अब करेक्सनहरू आउँछ र पिक्सहरू बन्छ र यो पिक्सहरूमा चाहिँ अवसरहरू चाहिँ हामीले पाउन सकिन्छ, ट्रेड गर्न सकिन्छ र मुनाफा चाहिँ धेरै कमाउन सकिन्छ भन्ने कुरा चाहिँ बजारमा चलेको छ। र अब तपाईँहरूले के गर्ने त, बजार यो लेभलमा पुगेको छ र यो लेभलमा जाँदाखेरि अब भदौको पहिलो साता धेरै कारोबार हुँदैन, लगभग 3 दिन कारोबार हुन्छ र 3 दिन तपाईँले 3 दिन चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो, आफूले छनौट गरेका कम्पनीहरू बढ्छ कि, त्यसमा सेलिङ प्रेसर कतिको आउँछ कि। अब यहीँबाट करेक्सन भयो भने यहीँबाट बजार माथि नगएर यसरी यो लेभलमा बढेर यसरी 3 दिन चाहिँ करेक्सन भइदिएर यसरी 3 दिन चाहिँ यहाँ चाहिँ आउन सक्ने सम्भावना ज्यादा छ। अब यो पिकलाई चाहिँ बजारले छुन आउँछ कि, यसरी यो तल्लो लेभललाई यो लेभललाई अब टच गर्न आउँछ कि, एउटा करेक्सन आउँछ कि भन्ने बजारमा हो। र बजार यहाँबाट पनि बढ्छ, यो एउटा करेक्सन आयो भने तपाईँसँग भएको इन्भेस्टमेन्ट गरेको बाइक ट्रेड गर्नु किन्नु भएको स्टकहरूलाई बेचेर थोरै सस्तो प्राइसमा फेरि किनेर माथि चाहिँ यो पिकमा चाहिँ बेच्ने अवसर चाहिँ पाइन्छ। जसरी हामीले यो पिकमा हामीले किनियो, यो पिकमा किनियो, अनि त्यसपछि यो पिकमा पनि किनियो र यी पिकहरूमा चाहिँ हामी के गरियो, सेल गरियो, यो ठाउँमा सेल गरियो, जसरी यसरी हामी सेल गरियो र यो ठाउँमा पनि सम्भवतः कतिले सेल गर्नुभयो, कतिले भ्याउनु भएन होला, तर पनि यो लेभलमा पिक सेल गर्नुभयो होला, यो लेभलमा सेल गर्नुभयो होला। त्यस्तै अब यो लेभलमा चाहिँ बजार जाँदाखेरि यसरी हामीले तल्लो लेभलमा बाई गर्न सकिन्छ, यो लेभलमा चाहिँ सेल गर्न सकिन्छ। यो लेभल आयो भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ। यसरी बजार करेक्सन हुँदै गयो भने हामीले यसलाई चाहिँ बाई अपर्च्युनिटीहरू लिन सकिन्छ र बजारको यात्रा भनेको माथि छ। बजारले टप लगायो भनेर यसरी न्युजमा त न्युजभन्दा पनि विभिन्न मिडियाहरूमा, न्युजहरूमा, फेसबुकहरूमा देख्नुभएको छ होला, बजारले टप लगाए तापनि एउटा टप भन्नुको चाहिँ मतलब चाहिँ के हो भन्दाखेरि करेक्सन हो। बजारमा अब करेक्सन आउँदै बढ्दै अब निरन्तर यसरी चाहिँ अब बढ्ने दिनहरू रोकिन सक्ने सम्भावना चाहिँ ज्यादा छ र करेक्सनहरूमा फाइदा लिनुहोला, एउटा सेल गर्नुहोला अनि तल्लो लेभलमा आउँदा बाई गर्नुहोला अनि फेरि माथि जाँदा बेच्नुहोला। सबै स्टकहरू नचल्न सक्छ। अब छनौट गरेर आफ्नो राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनी किन्नुभयो भने तपाईँले पहिलाको बुलमा जस्तै गरी नाफा कमाउन सक्नुहुन्छ र अलिकति अध्ययन गरेर मात्र लगानी गर्ने बानी चाहिँ बसाल्नुहोला। र बजार राम्रो छ, सुन्दर छ, बजारको भविष्य माथि चाहिँ हो जाने, त्यो भएको कारणले गर्दाखेरि एकदमै धैर्य भएर कारोबार गर्नुहोला। र अब सबै सेक्टरहरू नचल्न सक्छ, सेक्टरहरू रोटेट हुन सक्छ, स्टकहरू कुनै पार्टिकुलर स्टकहरू माथि जान सक्छ। त्यो हुँदाखेरि तपाईँहरूले आफ्नो पनि अध्ययन गर्नुहोला र खरिद बिक्री गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद र यो भिडियोलाई शैक्षिक पर्पोजको रूपमा लिन अनुरोध गर्दै बिदा हुन्छु।